मुखभरि ल्यायो। उ त्यो त झन् त्यही म बनाउँदैछु। मैले धुन्दिएको के
त पैसा नि दिएको छैन रेलले मलाई
के छिटोको रोपाइ हो। मामा तपाईँ धेरै उभिनु भयो। मिठो छ नमिठो भए त खान्न कि म दन्ते लाउने। मामाले उहाँ गल्याउनु भयो मलाई। अब सबैजना आफ्नो घर जाने। फोन नम्बर भन्नु त। यहाँ बिउ रहेको देखाइदिएछु, सम्पर्क गर्नुहुन्छ कि? मामा नरोइकन बस्नु है, बाई बाई, नरोइकन बस्नु। नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। अनि असार लागिरहेको छ, सबैजना खेतबारीमा रमाउँदै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। अनि आज म पनि खेत रोप्न जाँदैछु कि धेरै वर्षपछि धान रोप्न, खेत रोप्न भनेको छु, धान रोप्न जाँदैछु। अब एकछिनमा म धान रोप्न जान्छु, छिटो जान्छु भनेको खाना बनाउँदा बनाउँदै के गर्दा गर्दै ढिला भयो। अनि त्यही भएर चाहिँ म अहिले जाँदैछु। अब एकछिनपछि म खेतबारीको देखाउनेछु। Good morning. ल्याउ त अनि दुध पाइन्छ हेर्नु त। के र खाजा नि अहिले ठिक पारेजी?
ल ल बाटी म
म खेतमा आइन नसकेको यहाँ खाजा ठिक पारेर अब खाइसक्ने मैले।
ढिलो भयो लानेको त ढिलो भएन रहेछ। यहाँ हामी फट्याङ्ग्रा पापी त पापीहरू हौँ क्या हामी नि। ओको फट्किने के निकै पछि बिहानी त दाजु। ए मुठी पुरै ओति माता भरिन्छ अब भोको अहिले। फट्याङ्ग्रा छ। ए भोल्टे सोध्दै जाने नि रहेको। पापीनिरू नि। उति त माजा उति माथि मिजु उति त हेर न मान्छे गरी। उति मिजु उति उति के सिक्नु नि छ फेरि। ए ऊ माथि
त्यसले आउँछन् नि जुत्ता मैला खोज्दै।
होइन के जान लाग्यो यहाँ कुनै भेट।
हेर त ऊ माथि नै।
पापीनिरू ए गयो ए गयो कता जानु हुने हो?
म तल यतातिर जाने हो।
अँ
हाम्रो त गएको छैन नि।
हाम्रो गाउँमा त घर घरै पाइन्छ कि बाखुन्टे पुदिना गाउँघरतिरै।
भयो कस्तो चाहिँ इटेको राम्रो बनाउनु खाएको। हाम्रै कति माथि छ।
होइन कहाँ गयो गयो।
दिदीले यहाँ भोरै छ उनलाई।
ए यति भयो भन्ने
अब भोरिन्छ हौ, तल पुग्ने त्यहाँ पुग्दैसम्म त भोरै सक्छन्। त्यो त न छ, हाम्रै कति माथि छ।
छैन।
त्यो त न उति उति
चाहिँ हामीले
उही उही हाम्रै हाम्रै हाम्रै। अब गयो पो।
छोपेर अबे अबे
पापिनीहरू पापिनीहरू भन्दै छोड्दै गरे हाम। ल हामी खेत रोप्ने ठाउँमा आइपुग्यौँ। यस्तो खाले फटिक एक कोदीमा, यसलाई हामी कोदीमा भन्छौँ। कोदीमा छोप्दै छोप्दै कोदीमा र बाखुन्टे उता डिब्बामा छ। अब हामी धान रोप्छौँ बेलुकी यही कोदीमा र बाखुन्टे खान्छौँ। यो प्राकृतिक नियमै भएको हुनाले क्यार्नु होइन, छोप्ने के अरे बाँच्ने रहर सबैलाई हुन्छ, बाँच्न पाउने अधिकार भनेर पढ्छौँ। तर के गर्नु, छोप्नै पर्यो, खानै पर्यो, मिठो हुन्छ। तपाईँहरूले पनि खानुपर्छ भने यसो भन्नुहोला। तलतिर काम हुँदैछ, भोलि गर्नुहुन्छ त्यही नै म बनाउँदैछु। यति छोप्यौँ हामीले। उहाँ तल खेत बनाउँदै हुनुहुन्छ। अब त्यहाँ गएर तुप्लुङ तुप्लुङ रोप्ने यहाँसम्म हो। 6 12 10 12वटा सानो सानो उसहरू छन्। कस्तो राम्रो देखिएको त्यहाँको कुहिरोहरू। हाम्रो गाउँ हाम्रो ठाउँ पनि स्वर्गै छ नि होइन? क्या न विदेश जान पर्यो भनौँ भने पैसाको जमाना छ आधुनिक होइन। यस्तो छ अहिले खेत रोपेर हराभरा हुनेछ यहाँ। इगे दुईटा त चलाउनु भयो। हेर्नु त बस्नु एकछिन भन्नु छैन मामाको हालचाल।
बेलामा आएर बस्ने खुवाउने बढी पिसाब फेर्ने होइन, त्यो त पेट।
अँ अलि जाँगर गर्नु मामा, फेरि जाँगर रहेछ भन्नुहुन्छ, जाँगरे हुनुहुन्न रहेछ भन्नुहुन्छ, अलि जाँगर गर्नु। आनु बोलाउनु। अब यहाँ मेला बनिसक्छ अनि हामी चाहिँ रोपाल्ने हो, खतरा भइरहेछौँ। अब रोप्ने पानी ल्याउने तरिका। असारको आँधीको छ यहाँनिर, कस्तो राम्रो के अरे बादल देखेको, त्यस्तै राम्रो। बारीमा रमाइलोसँग सबैजना मिलेर काम गर्नुको मजा अरूलाई के थाहा होइन। अँ त्यही भएर यहाँ मात्र खिचेछु के। खतरा डान्स गर्नु पाइँदो रहेछ खेत रोप्दा, के अरे चलाउँदा। ल यसलाई उचाल्नुपर्छ। ए गाह्रो छ हौ। लौ हो गई, अब रोप्न सुरु। मैले धुन्देको के कतिको बाक्लो रोप्ने हो। कान्छी नानी झर्नु, अब म पनि झर्छु। अनि एकछिनपछि आउनु। गाँठे जाँगरेर छौँ कहाँ कोट कोट के भरिएछ भन्नु। लु म नि झर्छु अब। अब इन्ट्री भयो। ए ए ए निकै भइरहेको छ। अब रोप्नेछु। अहिले मैले एकछिनपछि ऊ त्यो जोत्नेछु। कति पछि मैले धान रोप्दैछु कि आउँदै हुनुहुन्छ।
भएन।
के छिटोको रोपाइ हो हाम्रो आनुको। मैले फर्स्ट टाइम के अरे ऊ ट्र्याक्टर जोतिर आयो फेरि सौदिकाको पालो। थाकिँदो रहेछ खतरा। कान्छीमाला लखटा कान्छीमाला ऊ माथिबाट गराउनु भयो। यस्तो यस्तो दुहुने रहेछ, खतरा हात उस हुँदो रहेछ। अब फेरि रोप्छौँ। ऊ त्यहाँ माथि रोपिसकेर एकचोटि ट्र्याक्टर घुमाउँदा थाकिँदो रहेछ। अब म रोप्न जान्छु। गयो। एकछिन बसी बसाइ यति रोप्यौँ। यहाँ खेत बन्दैछ।
आएको त लौ त मलाई त चाहिन्छ भन्नु हुँदैन।
कोक खाँदैछौँ।
चाहिन्छ नौलो
कोक खाने टाइम भएको हुनाले कोक खाँदैछौँ। स्वस्तिका कोक खाने हो कि स्प्राइट खाइस्?
गई त
अर्ने लिन गइसक्यो।
यहीँ न हौ बसिराख्नुलाई लिएपछि यो हेर्नु जम्मा बस्ने।
पहिला लिएर आउन बहने त जहाँ बसेर नि खान्छु नि हामी।
आएको।
लाउनु बिर्को ए छी छेपियो। धेरै उभिनु भयो क्या तपाईँ? मामा, तपाईँ धेरै उभिनु भयो। ए, हाम्रो रोप्ने बेला भइसकेछ। यहाँबाट यता रोप्ने हो, खतरै छेपिँदो रहेछ। खतरा ऊ पाउडर लाउनु पर्छ। यहाँ काम गरेछौँ हामीले नि, अल्छी यहाँ बस्नु हो नि मामा।
रोसी खाएको, रोसी खाएको, रोसी।
धेरै रोसी खाएपछि कोको बदल र रोसीको बदल चिनिन्न क्या मामा। सोधिकाल त भ्याउनु लाग्यो त। मामाले उहाँ गल्याउनु भयो मलाई। खाउन, म खतरै छु। यहाँ ठुलो पाटा रहेछ क्या, मजाले बनाउनु मिल्ने। होइन, के अरे जोत्ने, के अरे बाउसे हुन्छ नि। मेरो लुङ्गी फुट्छ। कस्तो बिउनी भयो। सोतिका तोरहरू छ तता। यति रोपियो, कसैले खाजा खाएर आइसक्नुभयो। हाम्रो खाजा खाने टाइम, त्यही भएर हामी खाजा खान जाँदैछौँ। त्यो ठुलो गरा गुल्ट्यो है छिटो। पुरी खाइसक्नुभएछ त। तपाईँहरूले खानुभयो र? म नै माथि बस्छु। मिठो छ? नमिठो भए त खान्न कि म दन्ते लाउने। नमिठो भए त म त खान्न कि। होइन, निकाल्नु दुइटा रानो अहिले खायो भने खान्छु, माम्छु। के को त्यत्रो माथि। मिठो छ जस्तो छ। खै, खै। के को रोटी हो रानो यो, के पिठोको? ए, खतरा अर्ग्यानिक खाजा। मिठो रहेछ लास्टै। बेच्नु न, बेच्नु न के को। प्रायःले दुःख गरेर गर्ने, यसै लाने। म देखेको छु। खाजा खाएर एउटा बाटो सकेर जाने हो नि साउदी र। अनि आएर खेर रोपेर यो जाने हो नि। यो बारी नभए भोलि लैजाने। लु, खाजासाजा खाएर अब रोप्न सुरु। हाम्रो खेतालाहरू थपिनु भयो। ए, निकै पो बनाउनु रहेछ, निकै पो बसिन्छ। 10 मिनट खाएको, आधा घन्टा बसेको। तपाईँहरूको खेतलाई म सरकारले ऊ हालिदिने बनाइदिन्छु बजेट।
के। अनि ऊ त्यहाँ ट्र्याक्टर उचाल्दै हुनुहुन्छ, खतरा रमाइलो हुँदो रहेछ। गाह्रो छ ट्र्याक्टर उचालेर लान ल्याउन। तर धान रोप्छु, धान रोप्ने चाहिँ भिडियो बनाउने क्यामराम्यानै नभएर तनाव यहाँ सकिसक्नुभयो। अहिले कस्तो थियो, अहिले कस्तो हराभरा देखियो, कस्तो राम्रो। अहिलेको त ठुलो ठुलो पाटामा आउनु पर्ने, यति माथि त कस्तो राम्रो देखिन्छ। फेरि उकाएर जाने आउनु। अब यहाँ एउटा पाटा अनि पल्टी छ, त्यसपछि सकिन्छ आज छिटै। जम्मा यति त अनि तपाईँको यति एउटा पाटा त सुती सुती रोपिन्छ। अब आएको खेत रोपेर नि सकिन, हल्का पानीहरू नि हल्का आयो। यहाँनिर सकिसकेपछि यति थोरै राख्ने चलन छ कि धेरै थोरै भन्नु छ, सबै नसकेको हुनाले यति नै गरेर छोडिदिनुहुन्छ। रोपिसकेपछि हल्का एक 10-12वटा एकै ठाउँमा झ्याप्प रोप्ने चलन छ। तपाईँहरूको कस्तो छ भन्नुहोला। सकिसक्यो। अर्को त कस्तो फुलहरू बनाएको पनि देखिरहेको छु मैले, तर हाम्रोमा चाहिँ यस्तो गर्छन्। बिउ रहेछ, चाहियो भने सम्पर्क गर्नुहोला हाम्रो मामालाई। फोन नम्बर भन्नु त, यहाँ बिउ रहेको देखाइदिन्छु, सम्पर्क गर्नुहुन्छ कि? त्यही त नि, बेने त कसले सम्पर्क गर्छ र झन्, त्यसै पनि त नि। कति राम्रो देखियो। उहाँहरूलाई हामीले खाजा खान दिएर खेत रोपाएको के, घाँस काट्न आएको, खेत रोपाएको घाँस काट्न आएकोहरूलाई छोपेर केही नि खानु नदिइकन नि। मामा नरोइकन बस्नु है, बाई बाई, नरोइकन बस्नु। आजको मेरो खेत रोपाइ के हुँदो रहेछ भनेर भिडियो देखाउँछु भनेको थिएँ, त्यो अनुसार चाहिँ हामी खेत रोपेर नि आइसक्यौँ। छिटै भ्याइयो जे होस्। र मैले धेरै वर्षपछि लगभग भनौँ 15 वर्ष नै भनौँ होइन, पछि बल्ल खेत रोपेको। यस्तो रमाइलो भयो, त्यत्रो वर्षपछि रोप्दाखेरि हल्का रमाइलो अनुभूति भयो। र रमाइलोसँगै रोप्दाखेरि धेरै नै रोपिसक्यौँ, छिटै नै सक्यौँ, सरी धेरै नै भएर। अनि मैले फर्स्ट टाइम ट्र्याक्टरले जोतेको, लास्टै हात दुख्दो रहेछ, दुःख हुँदो रहेछ, डान्स गरे जस्तो हुँदो रहेछ। डान्स गर्नेहरूले चाहिँ गर्न मन छ भने चाहिँ ट्र्याक्टर चलाउँदा हुँदो रहेछ जस्तो लाग्यो मलाई। र आजको मेरो धान रोपाइ चाहिँ एकदम रमाइलोसँग बित्यो। अनि हिलो खेल्ने चाहिँ खासै खेल्दैन, किन भन्दा भोलि पनि खेत रोपाइ छ, त्यही भएर हिलो भइन्छ भनेर हिलो चाहिँ खेल्दैन। अब भोलि पनि खेत रोप्ने रहेछ, त्यसैले खेल्न चाहिँ खेल्दैन, हिलो भइन्छ। भोलि पनि अब फेरि कपडाहरू धुन पर्यो, सुक्दैन, पानी आउँछ, अर्को कपडा लाएर जान फेरि फेरि सबै कपडै कपडा सुक्दै सुक्दैन भन्ने कारणले चाहिँ आज खेल्दैन। तर मेरो आज मात्र हो धान रोपाइ, भोलि चाहिँ म जाँदिनँ। र एकदम रमाइलो भयो। तपाईँहरूको पनि खेत रोपाइ धान रोपाइ के छ भिडियोहरू अपलोड गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनेछु र मेरो पनि गर्नुहोला भन्दै मेरो यो सानो भिडियो, छोटो मिठो भिडियो अन्त्य हुन्छ। Okay, bye bye.